मैले हिजो बीएनसी मेडिकल कलेज सुरु गर्दै गर्दाखेरि म एक्लै भएको थिएँ कुनै बेलामा, मलाई बौलायो भन्थ्यो, मलाई बौलायो भने दुर्गा प्रसाई बौलायो, अब दुर्गा प्रसाई कहाँ बस्छ, मुङलाङ बस्छ भनेर यहाँका साम्रान्त परिवारहरू बेलुका हुस्की खाँदै मेरो कुरा काट्ने। मलाई ताज्जुब लाग्थ्यो क्या त्यतिखेर। मैले निरन्तर 3 वर्ष खटेर बीएनसी मेडिकल कलेज, जो आज विश्वमा बिर्तामोड भनेर कसैले चिन्दैन, बीएनसी मेडिकल कलेज भनेर सर्च गर्दाखेरि बीएनसी मेडिकल कलेज भएको ठाउँ बिर्तामोड हो भनेर भन्छ। त्यसको अनर को भन्दा दुर्गा प्रसाई भन्छ। त्यो ठाउँ स्थापित गराइदिए। र मैले 2071 साल फागुन 18 गते नै हो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ। राइट ब्रदर नबौलाएको भए आज आधा पृथ्वी बोकेर हवाईजहाजले हिँड्दैन थियो। थोमस एडिसन पनि बौला नै हुन् नि, बौलाकै भएर 5 क्लास पढेकै हो जम्मा। यो बत्ती बाल्नेलाई थोमस एडिसन भन्छ, उनले 5 क्लासै पढेको हो जम्मा, होइन? आइन्स्टाइन पनि बौलै हो, 1945 मा एउटा बम झार्ने बौलै थियो ऊ पनि। कुरा बुझ्यो होइन? बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्। यो त्यतिखेर गिज्याएर हेर्नुहोस् है, रक्सी हुस्की खाने मान्छेहरू आज गोजीमा डोरी बोकेर हिँडेका छन् अरे झुन्डिनलाई। त्यही बिर्तामोडका मान्छेहरू मलाई जिस्क्याउँथे क्या, कुरो बुझ्नुभयो के? मैले के भन्थेँ जहिले दुर्गा प्रसाई भनेको यो धरतीको यस्तो धरतीपुत्र हो, ऊ त्यहाँ माथि मकैबारीमा जन्मेको काइँलीको छोरो हो, मकै खन्दा खन्दै मकै गोड्दा गोड्दै जन्मेको छोरो। कुरा बुझ्नु भएन? के थाहा दुर्गा प्रसाईसँग भन्दाखेरि नि, त्यहाँ मकैबारीमा जन्मिँदाखेरि म कुनै हस्पिटलमा कुनै सुख सहीको घरमा जन्मेको होइन, माटोमा जन्मेको मान्छे हो। यो शरीरमा नेपालको माटो बनाउँछ यो शरीरमा। त्यही भएर आज नेपाल रोको हेर्न नसकेर मैले 79 साल फागुन 1 गते राजाको हातबाट, जसले देश बनाएको थियो, देश बनाउनेको सन्तान हो राजा ज्ञानेन्द्र भनेको, राजा पृथ्वीनारायण शाहको रगत राजा ज्ञानेन्द्रको शरीरमा कुदेको छ र उहाँलाई ल्याएर मैले मेचीको किनारमा दियो बाल्दै गर्दा धेरै मान्छे फेरि हाँसे, हे दुर्गा प्रसाई फेरि बौलाएछ भने। मैले यही हलमा कुनै दिन सभा गर्न खोज्दाखेरि लजाउँथे आउनलाई। म के भन्थेँ भने नि, ए साथी हो टाइम आउँछ है, कहाँ जान्छौ अब, राम्रो मान्छे भनेर चुनेर पठाएको हो नि केपी ओली। केपी ओलीलाई यही स्टेजमा मैले 15 वर्ष यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज गर्छ। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। र आजको जुन कार्यक्रम भीम भाइको नेतृत्वमा भएको छ, जुन ठाउँबाट उसले सफलतासँगले अघि बढाएको छ, भीम भाइलाई धेरै धेरै शुभकामना छ र भीम भाइलाई साथ दिने सबैजनालाई शुभकामना छ। र हामीले पिडिएफ खडा गर्दै गर्दा पिडिएफको मतलब के हो भन्दाखेरि पब्लिक डिफेन्स फोर्स, नागरिक प्रतिरक्षा बल। नागरिकहरूलाई अन्याय अत्याचार पर्दाखेरि नि नागरिकहरूलाई बचाउने यो एउटा सङ्गठन हो। यो तस्करीहरूलाई बचाउने सङ्गठन होइन। केपी ओलीको जस्तो युवा सङ्घ होइन। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन। यो होइन। यो के हो तपाईँहरूलाई थाहा छ? जसका जीवन लिलाम हुँदैछन्, जसलाई मिटर ब्याजले घर जग्गा खोसिँदैछन्, जसका ब्याङ्कहरूले लुट्दैछन्, त्यसलाई जोगाउनको लागि खडा गरिएको, नागरिकहरूलाई जोगाउनको लागि र देश जोगाउनको लागि बनाएको बल हो। त्यही भएर नागरिक प्रतिरक्षा बल भनेको हो। यो बलले झापा जिल्लामा अब कार्यक्रम अगाडि बढाउँछ। तपाईँ बढाउनुहोस्, हाम फाल्नुहोस्, अगाडि खुट्टा भाँचेर आउनुहोस्। भीम भाइ, मैले खुट्टा भाँचेर आएँ फलानु सामग्रीको भनेर भन्नुहोस्। तपाईँलाई मैले कस्तो सहयोग गर्नुपर्छ म गर्छु, म गर्छु, तर पहिला भाँचेर आउनुहोस्। अनि आज तै पनि एमाले, मै पनि एमाले भनेर साराका सारा मान्छे बेकुफ बनाएर लघुभित्र र सहकारी गाउँभित्र हुलेर यिनीहरूको जम्मा काम के हो? मारवाडीसँग पार्टनरसिप गर्ने, अनि के यी पार्टीभित्रको केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने तिनै महिलासँग सुत्ने। एमालेको गति, एमालेको गति अस्ति शङ्कर पोखरेलले आफै प्रतिवेदन पेश गरे होइन, गरेको थियो नि। अनि मैले एउटा स्ट्याटस लेखिदिएको थिएँ, 34 वर्षमा एमाले बल्ल एमालेको उपलब्धि भ्रष्टाचार गर्ने, केटीहरूलाई घुमाउने। त्यसको ज्वलन्त उदाहरण त महेश बस्नेत छ, अर्को शङ्कर पोखरेल छन्, ईश्वर पोखरेल छन्, साराका सारा छन्, केपी ओलीहरू आफै छन्, छन् सबैजना। यसो सोफामा राखेर केटीहरूको हात खेलाउने, नानी भन्ने पछाडिपट्टिबाट चाहिँ त्यो के भन्छ बोटिसको त्यो तानेर तन्काएर छोडिदिने, महान कम्युनिस्टहरू यिनीहरू। बुझ्नुभयो नेताहरू कस्ताहरू छन्। शङ्कर पोखरेलले महिलाहरूलाई यिनीहरूले के गरेको छ भन्दाखेरि मानवको तपाईँहरूलाई भन्छ यिनीहरूले मुद्दा हालिहाल्नु। के मुद्दा हाल्छन्? सङ्घलाई, सरकार यिनीहरूको, पुलिस यिनीहरूको, सबै कुरा यिनीहरूको हाल मुद्दा। तर मैले सत्य भनेको कुरो, सत्य भनेको कुरो। अब केपी ओलीका छेउमा, शङ्कर पोखरेलका छेउमा, ईश्वर पोखरेलका छेउमा जाँदैन कोही पनि, कोही जाँदैन। महेश बस्नेत कोनि के महेश अयर के मह के छ नि, एमसिंह मोहर कोनि के साराका सारा नि। अनि यिनीहरूका नेताहरू, नेता हुन् यिनीहरू।